दर्शकवृन्द, हामी यतिखेर माइतीघर मण्डलामा रहेका छौँ र माइतीघर मण्डला चाहिँ त्यही ठाउँ हो जहाँ चाहिँ नागरिकहरूले सरकारलाई आफ्ना आवाजहरू सुनाउँछन्। लोकतान्त्रिक राज्य प्रणालीमा स्वतः राज्यका चाहिँ अङ्गहरू आफ्नै ढङ्गले स्वचालित हुन्छन् र ती अङ्गहरूले चाहिँ सही ढङ्गले काम गरेन र नागरिकलाई चित्त बुझेन भने ती नागरिकहरूले चाहिँ आफ्नो आवाज सरकार समक्ष पुर्याउनका निम्ति र आफ्नो न्यायको माग गर्नका निम्ति चाहिँ यो ठाउँलाई प्रयोग गर्दै आएका छन्। र यो माइतीघर मण्डलामा चाहिँ अहिले के कस्ता माग र मुद्दाहरू लिएर नागरिकहरू धरनामा बसिरहेका छन् भन्ने सन्दर्भमा चाहिँ आज हामी तपाईँलाई देखाउन खोजिराखेको छु। तपाईँले अहिले सामाजिक सञ्जालहरूमा व्यापक रूपमा हेरिराख्नु भएको पनि होला होइन, यो गरिब असहायको जग्गा ठगी गर्ने निर्मला मैनाली र निशान मैनालीलाई कारवाही गर भनेर चाहिँ यी दुईजना बुबा आमालाई तपाईँले देखिराख्नु भएको होला सामाजिक सञ्जालहरूमा। उहाँहरू निरन्तर धरनामा हुनुहुन्छ। निशान मैनाली जो चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि रहेका छन्, उनैले चाहिँ यी दुई दम्पतिको चाहिँ जग्गा चाहिँ गैरन्यायिक ढङ्गबाट कब्जा गरेको भन्ने चाहिँ समाचारहरू तपाईँले सुनिराख्नु भएको छ र उहाँहरू निरन्तर धरनामा हुनुहुन्छ विगत लामो दिनदेखि होइन, केही दिन अगाडिदेखि नै। र निशान मैनालीले चाहिँ यस सन्दर्भमा भिडियो पनि सार्वजनिक गर्ने र यो सबै फेक हो भन्ने भिडियोहरू चाहिँ उहाँले बनाउनु पनि भएको थियो। र यतातिर हेर्नुभयो भने चाहिँ गृहमन्त्री सुदन गुरुङको चाहिँ राजीनामा फिर्ता गर भनेर नेपालमै पहिलो पटक सम्भवतः यस्तो भएको हुनुपर्छ कि कुनै मन्त्रीले राजीनामा दिँदै गर्दाखेरि चाहिँ त्यो मन्त्रीको राजीनामा फिर्ता होस् भनेर नागरिकहरू यसरी सडकमा आएर नै सरकारसँग माग राखिरहेका छन्। र गृहमन्त्री सुदन गुरुङको अनुसन्धान कहाँ पुगेको छ, उहाँले चाहिँ अनुसन्धानमा सहयोग गर्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस्, स्वार्थ नबाजियोस् भनेर त्यो पद छाड्नु भएको थियो र त्यो पद छाडिसके पछाडि उहाँमाथि अनुसन्धान फास्ट ट्र्याकबाट गर्ने र अनुसन्धान सकेर यदि निर्दोष ठहर भएमा पुनः गृह मन्त्रालयमा पद बहाली गर्ने भनेर चाहिँ त्यो खालको सहमति भएको भन्ने पनि बुझिन्छ। यो माग पनि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएकै साँझबाट निरन्तर यहाँ नागरिकहरू चाहिँ यो माग लिएर चाहिँ धरनामा बसिराखेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। र यहाँ थुप्रै ब्यानरहरू, पम्पलेटहरू रहेका छन्। माइतीघर मण्डलाबाट नागरिकले के कस्ता आवाजहरू सरकार समक्ष राखिराखेका छन्, के कस्ता आवाजहरू उठाइराखेका छन्, आज हामी तपाईँलाई त्यसको विषयमा जानकारी दिन खोजिराखेका छौँ यो भिडियो मार्फत। We want you भनेर चाहिँ सुदन गुरुङको राजीनामा फिर्ता गर भन्ने खालका यी ब्यानरहरू तपाईँले देख्न सक्नुहुन्छ भने सँगसँगै तपाईँले यतातिर अलिकति आउनुभयो भने यहाँ नेकपा एमालेका चाहिँ नेता ऐन महरलाई चाहिँ बलात्कार मुद्दामा आरोप लागेको र त्यो आरोपमा चाहिँ उहाँलाई अनुसन्धान होस् भनेर यो खालको चाहिँ माग पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने त्यसै गरी यहाँ गणेश ताम्राकारलाई चाहिँ पक्राउ गरियोस् भनेर चाहिँ स्थायी बसोबास डडेलधुरा जिल्ला गन्यापधुरा गाउँपालिका वडा नम्बर 5 अस्थायी कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 खमौरा र हाल हेटौडा उपमहानगरपालिका वडा नम्बर 8 कृषि प्राविधिक सहायकमा कार्यरत गणेश ताम्राकारले चाहिँ मलाई प्रलोभनमा पारी मसँग पटक पटक सम्बन्ध राख्यो, निजको परिवारले बुहारी स्वीकार गरो, केही वर्ष मेरो शारीरिक शोषण र आर्थिक शोषण गरी मलाई मानसिक रोगी बनाएर गणेश ताम्राकार फरार भएको छ, निजलाई चाँडोभन्दा चाँडो खोजी अनुसन्धान गरी कानुन बमोजिम सजाय गरियोस् भनी माग गर्दछु भनेर चाहिँ अपाङ्गलाई न्याय दे भनेर यो ब्यानर पनि तपाईँले देख्न सक्नुहुन्छ। गणेश ताम्राकारको विरुद्धमा पनि यहाँ धरनामा रहिराखेको हामी देख्न सक्छौँ भने यता न्यायका लागि सडक धरना भनेर चाहिँ बलात्कारी कर्णबहादुर मल्ललाई धरौटीमा रिहा गर्न पाइँदैन भनेर उहाँ पनि एमालेको नेता हुनुहुँदो रहेछ। त्यसै गरी यता थुप्रै माग र मुद्दाहरू लिएर चाहिँ नागरिकहरू यतिखेर धरनामा बसिरहेका छन्। यो चाहिँ माइतीघर मण्डलाबाट हामी यो दृश्य तपाईँलाई देखाइराखेका छौँ दर्शक महानुभावहरू। माइतीघर मण्डला त्यही ठाउँ हो जहाँबाट नागरिकले आफ्नो आवाज, आफ्नो माग र मुद्दाहरूलाई सरकार समक्ष उठान गर्ने गर्दछन् र यहाँबाट चाहिँ हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। नागरिकहरू खास गरी अहिले कुन कुन माग र मुद्दाहरू सरकार समक्ष राखिराखेका छन् र सरकारले चाहिँ के कुरामा ध्यान दिनुपर्छ, सरकारले यी आवाजहरू चाहिँ सुनिराखेको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ यो भिडियोबाट आज हामी तपाईँलाई जानकारी गराउन खोजिराखेका छौँ। र अहिले देशको मूलभूत मुद्दाहरू के के हुन् त, सरकार समक्ष नागरिकले के भन्न खोजिरहेका छन्, के कस्ता माग र मुद्दाहरू लिएर चाहिँ धरनामा बसिरहेका छन् र सरकारले यसमा के गरिरहेको छ भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मार्फत तपाईँलाई जानकारी गराएका छौँ। र माइतीघर मण्डलामा देखिएका ब्यानरहरूको आधारमा मुख्य मुद्दाहरू यिनै रहेका छन्। अहिले सरकारले जसरी सुकुम्बासी बस्तीहरू उठायो, त्यो सुकुम्बासी बस्ती उठाइसके पछाडि सुकुम्बासीहरू पनि आन्दोलित हुने, धरनामा बस्ने भन्ने जुन समाचारहरू आइराखेका थिए त्यसको चाहिँ वास्तविकता के रहेछ, सुकुम्बासीहरू साँच्चीकै सडकमा आएका छन् त भनेर चाहिँ तपाईँलाई देखाउनका निम्ति म माइतीघर मण्डलामा आइपुगेको थिएँ, तर माइतीघर मण्डलामा आइपुग्दाखेरि त्यस्तो भन्ने केही पनि देखिएन। यहाँ जति पनि माग र मुद्दाहरू छन्, यहाँ सुकुम्बासीका माग र मुद्दाहरू कुनै पनि छैनन्। सुकुम्बासीलाई सरकारले सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ, त्यो गर्नेछ र गरोस् भन्ने अपेक्षा छ। र अहिले यहाँ थुप्रै मानिसहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरी सुदन गुरुङको चाहिँ मुद्दा नै अहिले प्रधान रहेको छ। सुदन गुरुङलाई जसरी गृहमन्त्रीबाट राजीनामा दिन बाध्य पारिएको थियो, त्यो गृहमन्त्रीमै उहाँलाई फिर्ता गर्नुपर्छ र त्यो चाहिँ षड्यन्त्रमूलक थियो। यसले चाहिँ आम जेन्जीहरूको आवाज, आम जेन्जीहरूको माग मुद्दालाई चाहिँ दबाउन खोजिएको, ओझेलमा पार्न खोजिएको रूपमा चाहिँ उहाँका समर्थकहरूले लिइराखेका छन्। र मैले अघि पनि भनिसकेँ, नेपालमा पहिलोपटक सम्भवतः यसरी कुनै पनि मन्त्रीले चाहिँ राजीनामा दिँदाखेरि उहाँको राजीनामा चाहिँ फिर्ता होस् भनेर चाहिँ नागरिकहरू सडकमा यसरी धरना बसिराखेको यो देशमै पहिलोपटक सम्भवतः हुनुपर्छ। र उहाँको चाहिँ यो आज अनुसन्धान सकिने भन्ने खालका समाचारहरू पनि आइराखेको छ। फास्ट ट्र्याकबाट उहाँको अनुसन्धान हुने र आज सकिएर यदि उहाँ निर्दोष प्रमाणित हुनुभयो, उहाँको कुनै पनि दोष देखिएन भने चाहिँ उहाँलाई पुनः चाहिँ गृह मन्त्रालयमै फिर्ता गर्ने तयारी सरकारले गरेको भन्ने त्यो खालको सहमति भएको भन्ने बुझिन्छ। यहाँ चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ गृहमन्त्रीका रूपमा सुदन गुरुङलाई नै फिर्ता गर्नुपर्छ भनेर यसरी सडक धरनामा बसिराख्नु भएको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो हामी चाहिँ अहिले तत्काल चाहिँ हामी माइतीघर मण्डलाबाट यो दृश्य देखाइराखेका छौँ तपाईँलाई। सँगसँगै यता यो निशान मैनालीको विषय पनि अहिले चर्चामा रहेको छ। सामाजिक सञ्जाल चाहिँ यो विषयले पनि तातिराखेको परिस्थिति छ र यो निशान मैनालीको चाहिँ विषयमा पीडित भए भनेर दुईजना बुबा आमा पहिल्यैदेखि धरनामा हुनुहुन्छ। धेरै दिन भयो उहाँहरू यसरी धरनामा बसिराख्नु भएको। उहाँहरूको माग र मुद्दालाई चाहिँ सरकारले कति सुनेको छ अथवा सुनेको छैन, सरकारले चाहिँ के गरिराखेको छ? निशान मैनाली त सम्भवतः अहिले उहाँ नेपालमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ होइन। अस्ति भोट हाल्न नेपाल आएर त्यस पछाडि अहिले उहाँ विदेश जानुभएको छ। यो मुद्दा पटक पटक उठिराखेको छ देशमा, तर यो मुद्दामा चाहिँ कानुनी ढङ्गबाट कसरी अगाडि बढिराखेको छ सरकार, अथवा चाहिँ उहाँको जो यहाँ धरनामा बसिराख्नु भएको छ उहाँहरूको पीडालाई चाहिँ सरकारले नजरअन्दाज गरिरहेको छ कि प्राथमिकतामा राखिरहेको छ भन्ने विषय पनि अहिले चासोको विषय रहेको छ। म केही समय पछाडि बुवासँग कुरा गरेर पनि अहिले के भइराखेको छ त उहाँको मुद्दामा भनेर चाहिँ उहाँसँग पनि कुरा गर्नेछु। र यो सुदन गुरुङलाई चाहिँ जसरी गृहमन्त्रीमा फिर्ता गर्नुपर्छ भनेर धरनामा बसिराख्नु भएको छ, उहाँहरूको आवाज पनि तपाईँहरूमाझ समेट्नेछु।